वर्षायाममा बाढी, पहिरो, हावाहुरी जस्ता प्रकोपहरूका कारण मुलुकभरि नै क्षति हुने गर्दछ। राजापुर क्षेत्रमा यो समयमा बाढीजन्य प्रकोप बढी हुने गर्दछ। मानसुन भित्र नसकेको अहिलेको अवस्था भनेको पूर्व तयारीको हो। सरोकारवाला निकायले अहिले कसरी पूर्व तयारी गरिरहेको छ त? बर्दियाको राजापुरबाट एम रिपोर्ट।
बर्दियाको राजापुर धान उत्पादनका लागि प्रसिद्ध क्षेत्र हो। धानका लागि पर्याप्त पानी चाहिन्छ, पानीका लागि वर्षा, वर्षाका लागि मनसुन। तर मनसुनसँगै बाढीजन्य विपदका घटना पनि घट्ने गर्दछ। मनसुन अपरिहार्य छ, तर यससँगै आउने विपदसँग लड्नका लागि पालिका र स्थानीय जनसमुदाय मिलेर कार्य गर्ने गरेको प्र्याक्टिकल एक्सनका परियोजना अधिकृत रमेश गौतमले बताए।
हामीले विगत लामो समयदेखि नै कर्णाली नदीको तल्लो तटीय क्षेत्रमा बाढी पूर्व सूचना प्रणाली तथा समुदायको उत्थानशीलता वृद्धि गर्ने कार्यमा काम गर्दै आएका छौँ र विगतको अनुभव हेर्ने हो भने चाहिँ प्रत्येक वर्ष जस्तो यो कर्णाली नदीले यहाँका मुख्य गरी धेरै समुदायहरू खास गरी बनकट्टी, तिग्रा, त्यसपछि राजीपुर लगायतका समुदायबाट चाहिँ बाढी छिरेर यता प्रत्यक्ष असर गरेको छ भने बुढीकुला र भादा नाला लगायतका यिनी झरनहरूले पनि यहाँ प्रत्येक वर्ष जस्तो डुबान जस्तो समस्या पुर्याएका छन्। र यसको लागि चाहिँ खास गरी बाढीको पूर्व तयारी गर्नु चाहिँ यसको अत्यन्तै आवश्यक कार्य हो। खास गरी पालिकाले पनि यो मनसुन पूर्व तयारी तथा प्रतिकार योजनालाई अपडेट गर्ने कामहरू गर्दैछ र त्यसमा हाम्रो पनि हातमालो हुनेछ। र अहिले यो वर्ष खास गरी बाढीको प्रभाव अलिकति गत औसतभन्दा चाहिँ बढी पानी आउने प्रक्षेपण गरेको हुनाले चाहिँ यो अवश्य पनि यो राजापुर नगरपालिकाको भेगहरू चाहिँ बढी जोखिममा भएको हुनाले चाहिँ यहाँ पालिकाले जुन तयारी गर्दैछ यसमा थप प्रभावकारी रूपमा चाहिँ पूर्व तयारी गरेर चाहिँ तयारी अवस्थामा रहनुपर्ने आवश्यकता देखिन्छ।
गत वर्ष जेठ 32 मा मानसुन नेपाल भित्रिएको थियो। यस वर्ष पनि यही आसपासमा मानसुन भित्रिने अनुमान छ। पोहोर सालको मात्र हेर्ने हो भने देशभरि मानसुनको समयमा विपदजन्य घटनाबाट 92 जनाको मृत्यु भएको तथ्याङ्कले देखाउँछ। राजापुर क्षेत्रमा यो अवधिमा कसैको मृत्यु नभए पनि कर्णाली तटीय क्षेत्रका बस्तीहरूमा पानी पसेर वितण्डा मचाउने गर्दछ। यस वर्ष पानी पस्न सक्ने ठाउँको पहिचान गरी त्यस ठाउँमा विपदको समिति गठन लगायतका पूर्व तयारी गरिरहेको वडा नम्बर 1 का वडा सचिव रन्जु चौधरीले बताइन्।
कर्णाली तटीय क्षेत्र वा बाढीबाट प्रभावित क्षेत्र भन्नाले मेन भन्नुपर्दा हाम्रो है गाउँहरू चाहिँ टिउनी, मुर्गवा अनि चनौरा र प्रेमनगरलाई लिइन्छ। र त्यहाँ चाहिँ हामीले गत वर्ष जस्तै यो वर्ष पनि बाढी आउनु पूर्व नै कृत्रिम अभ्यासहरू सञ्चालन गरेका छौँ र होइन। यसो हेर्नुपर्दा वडा स्तरीय हाम्रो विपद व्यवस्थापन समिति पनि गठन गरेको छ र त्यहाँ चाहिँ हामीले कसरी गरिरहेछौँ भनेपछि सिडिएमसी पनि गठन गरेको छ। चारवटा हाम्रो वडामा चाहिँ चारवटा सिडिएमसी गठन गरेको छ। ती सिडिएमसी गठन मार्फत चाहिँ हामीले कृत्रिम अभ्यास सञ्चालन गरेका छौँ। पूर्व बाढी आउनुभन्दा पूर्व होइन, ज्यान कसरी जोगाउन सकिन्छ र धनजनको कसरी बचाउन सकिन्छ बाढी आउनु पूर्व भनेर त्यो कुराहरू विभिन्न।
वडा नम्बर 1 को सोनपुर, टिहुनी, मुर्गहुवा, वडा नम्बर 3 मा नंगापुर, तिघ्रा, वडा नम्बर 4 मा संघर्षनगर, भालुफाँटा, वडा नम्बर 7 मा शंकरपुर, बाजुरा टोल लगायतका क्षेत्रमा वर्षेनी डुबान हुने गर्दछ। डुबान पश्चात सरकारले मापदण्ड अनुसार राहत पनि वितरण गर्दछ, तर प्रत्येक वर्ष आउने डुबानलाई रोक्न दीर्घकालीन योजना बनाउनु पर्ने स्थानीयहरूको माग छ।
हाम्रो राजापुर नगरपालिकाको सबभन्दा बाढी पीडित क्षेत्रको सबभन्दा जोखिम क्षेत्र हो। त्यही कारणले राज्यबाट या र स्थानीय तहमार्फत विभिन्न खालका राहत सामग्रीहरू विपदको समयमा वितरण भए पनि तपाईँको केही दीर्घकालीन सोच बनाएर ती कामहरू गरिदिएको भए हाम्रा यहाँ जनताहरूलाई पनि राहत हुन्थ्यो होला र तपाईँको राज्यलाई पनि सहज हुन्थ्यो भन्ने खालको हाम्रो यहाँ का समुदायहरूलाई पनि लाग्छ।
यसपालि मनसुनमा मुलुकमा अधिकांश भागमा सरदरभन्दा 35 देखि 55 प्रतिशतसम्म बढी वर्षा हुने जल तथा मौसम विज्ञान विभागको अनुमान छ। जल तथा मौसम विज्ञान विभागको अनुमान सही भएमा स्थिति भयावह हुन सक्दछ। यस वर्ष डुबान हुने क्षेत्रलाई लक्षित गरेर सरकारले कसरी विपदपूर्वको कार्य गर्दैछ त?
यो राजापुर नगरपालिका खास गरी बर्दिया जिल्लामा सबैभन्दा उच्च जोखिमको विपदका हिसाबले, खास गरी बाढीको हिसाबले उच्च जोखिमको क्षेत्र हो। त्यसो भएको हुनाले हामीले चाहिँ यो विपद प्रतिकार्यका लागि विभिन्न खालका तयारीहरू गरिराखेका छौँ। जस्तै हजुरको चाहिँ राजापुर नगरपालिका स्तरीय विपद व्यवस्थापन समितिको बैठक बस्ने, निर्णय गर्नेदेखि लिएर त्यसका पूर्व तयारीका कामहरू गर्ने। अब हामीले के पनि सोचिराखेका छौँ भन्दाखेरि हजुरको चाहिँ विपदको समयमा विपदलाई सामना गर्नको लागि तपाईको चाहिँ अब सुरक्षा निकाय, स्थानीय विभिन्न चाहिँ तपाईको चाहिँ समुदायका बडघरदेखि लिएर सबैलाई समेत हामीले चाहिँ एउटा चाहिँ जागरण ल्याइराखेको अवस्था छ। र हामीले भर्खर मात्र अस्ति जुन 5 जुन वातावरण दिवसको अवसरमा पारेर हामीले चाहिँ यो राजापुर नगरपालिका क्षेत्रका विभिन्न ठाउँहरूमा हामीले चाहिँ यो विपद प्रतिकार्यका लागि चाहिँ समुदाय स्तरमा गएर हामीले चाहिँ एउटा कार्यक्रम सञ्चालन पनि गरियो।
सरकारले हरेक वर्ष मनसुनजन्य विपद भइहाले राहत, उद्धार जस्ता प्रतिकार्यका लागि योजना बनाउने गर्दछ, तर त्यसको प्रभावकारी कार्यान्वयनमा सधैँ प्रश्न उठ्दै आएको छ। आशा गरौँ यस वर्ष विपदको व्यवस्थापनमा सबै मिलेर लाग्नेछन् र पीडितले समयमै राहत पाउनेछन्।